नमस्ते, रेड एप्पल मिडियामा म अञ्जली श्रेष्ठ। आज मसँग कलाकार भनेर चिनिन्छ उहाँलाई र उहाँको नाम अप्सराजी हो। हजुरलाई सन्चै छ त?
नमस्कार, सन्चै छ भन्नु पर्यो।
सन्चै छ। अनि हजुरको रियल नाम चाहिँ के हो नि?
मेरो रियल नाम लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ। ए हजुर, ए हामी आफू त परेनौँ कि क्या हो।
तिम्रो र नाम र मेरो नाम एउटै परेको छ, श्रेष्ठै श्रेष्ठ परेछ है। है भन्नै सकिँदैन।
अनि हजुर खुब एकदम चलेको नायक हो होइन?
कलाकार।
अब चलेको भन्नु चलेन भने त्यो त जनताको हातको कुरा हो।
अनि हजुर मेरिबासे खुब खेल्नुहुन्थ्यो, आजभोलि किन छोड्नुभयो नि?
अब मेरिबासे चाहिँ अब मलाई मेरो रोगले पीडित भएको भएरै छुटेको हो। उहाँले छुटाएको नि होइन, मैले छुटेको छोडेको पनि होइन। अब त्यस्तै दैव चानस भगवान्ले साथ त्यस्तै दिए। अब म ठुलो बिरामी भएँ, त्यस कारणले नै छुटेको।
कतिको मिस
धेरै ठुलो नै बिरामी मतलब ठुलो।
ठुलो बिरामी हो, 5 महिना त हस्पिटलै बसेँ हो, ठुलो अपरेसन भएको
कतिको मिस गर्नुहुन्छ
अनि त्यो सिरियल छोड्दा आफ्नो मन कति दुख्यो, के भयो?
हो, ठुलो बिरामी। त्यो सिरियलतिर मेरो त्यति दिल गएन, आफू चाहिँ नि मर्छु कि बाँच्छुमा त्यसमा चाहिँ अलिक चिन्ता लाग्यो, केटाकेटीको चिन्ता लाग्यो, घरमा कोही छैन।
अनि हजुर खड्काजीलाई चाहिँ कति सम्झिनुहुन्छ नि?
अब त्यो सम्झिने भनेको कुरा अब सम्झिनु त सम्झिहालिन्छ। अब 3-4 वर्ष लगभग 3 वर्ष लगभग कति खेलेँ मैले। उहाँले मलाई कहिल्यै पनि नराम्रो व्यवहार गर्नु भएन कहिल्यै होइन, हाँसेरै चाहिँ नि अब बिताउनु भयो मलाई उहाँले। त्यस कारणले सम्झिन्छु, कहिलेकाहीँ फोन पनि गर्छु।
यो सुटिङको पलहरू केही छ कि छैन
हजुरको सुटिङको पलहरू यस्तो केही छ जुन कहिले पनि बिर्सिन सक्नुहुन्न खड्काजीसँग?
सम्झनामा?
ए त्यस्तो चाहिँ मेरो केही पनि छैन, बिर्सिन नसक्ने चाहिँ छैन। म त जे भन्नु भने त्यही बोलिदिने हो।
अनि पल यस्तो हुन्छ नि याद आइरहने,
याद आइरहने मलाई केही आउँदैन त्यस्तो। अब मैले धेरैमा खेलेको छु है, त्यस्तो मलाई केही याद आएन।
एउटा ल एक्टिङ गरिदिनु न त खड्काजीको।
खड्काजीको त अब उहाँ खड्का हुनुहुन्छ, म अप्सरा हो होइन।
ल खड्काजीसँग सपोज म खड्काजी, हजुर अप्सरा।
उहाँले खड्काको पनि बोल्नु पऱ्यो अलिकति मैले फेरि। अब खड्काजीले भन्नुहुन्छ, आऊ सणा, आऊ सणा, तिमी चाहिँ मेरो मोटोमा छौ नि मोटोमा भन्नुहुन्छ। अब म चाहिँ भित्रतिर कतै बसिया हुन्छु, किन किन बोलाएको भन्ने झड्किने आउने हो। अनि अब उहाँ चाहिँ ख्यास कुमारीतिर अलिकति लाग्नुहुन्छ होइन, निर्मली।
खास कुमारतिर लाग्दा अलिकति केही हुन्छ कि हुँदैन नि हजुरलाई?
त्यस्तो केही हुँदैन, त्यो खेल हो होइन, त्यस्तो केही हुँदैन,
यस्तो खेल भए पनि
त्यही नामले चर्चित गरायो अनि कतिको खुसी लाग्छ हजुरलाई?
त्यस्तो केही हुँदैन। अब मैले चाहिँ भन्ने हो। अनि उहाँ उता लागेपछि चाहिँ मेरो यस्तो राम्रो रूप र भैँसा कलकलाउँदो जमानी भएकी मान्छे ममा केमा कमी थियो र गएँ गर्ने हो।
त्यही नामले चर्चित गरायो, कति खुसी लाग्छ नि त
मेरो त्यति नै हो मेरो डाइलग होइन।
त्यतिखेर त्यस्तो डायलग भन्दा आफूलाई कस्तो लाग्थ्यो?
केही लाग्दैन मलाई त्यस्तो डाइलग। कति ठाउँ रुनुपर्छ, कति ठाउँ हाँस्नुपर्छ, कति ठाउँमा बाटोमा सुतेर पानी पानी भनेर रुनुपर्छ। अब त्यो सुटिङ भन्ने कुरा अब त्यो मलाई त्यस्तो केही फिल हुँदैन।
त्यही नामले चिनायो
अप्सरा नामले चिनाएपछि हजुरलाई कस्तो लाग्ने?
त्यो त खुसी लाग्छ मलाई, किन जसले पनि आऊ सना आऊ सना भन्दै हिँड्छन् बाटोमा।
सबै चिन्छ।
कति मान्छे कहाँ कहाँबाट यहाँ यतातिर कपन एरियामा आएका छन् भने यहाँ कसैले चिनाइदिन्छन्, आउँछन् हेर्न भेट्न, प्रत्यक्ष भेट्यो धन्यवाद भन्छन् होइन। त्यो त मलाई खुसी लाग्छ।
आफ्नो नामले भन्दा नि अप्सराको नामले चर्चित हुनुहुन्छ होइन हजुर?
आफ्नो नामले त यही ठाउँमा अहिलेभन्दा 3 वर्ष 4 वर्ष अगाडि एउटा मेरो पहिलाको एउटा मेरो साथी भनौँ, घरिघरिको छोरी भनौँ, ऊ दिल्ली गएर रहेछ, उसलाई पनि रोग लागेर अब कहीँ देखेर सुनेको थियो, यहाँ भेट्न आएछ। उसको फोनको घरमा नाम त्यो त खड्काको घर भनेर लागेको थियो, मेरो नाम
खड्काको घर।
त्यो भनेर लागेको थियो। लक्ष्मी श्रेष्ठले त मलाई यहाँ कसरी एउटा आमा हुनुहुन्छ त्यहाँ, पौडेलनी आमा, उहाँले चाहिँ मलाई लक्ष्मी तेरो घर आउन त मन लाग्छ, बाटोको हिलो देखेरै डर लाग्छ भन्नुहुन्छ।
कसरी चाहिँ यो फिल्डमा लाग्नु, कसरी क्षेत्रमा लाग्नुभयो?
उहाँले चाहिँ
अनि हजुरलाई यो सिरियल साथसाथै हजुर फिल्म पनि खेल्नु भएको छ अरे,
सुरुमा त मैले फिल्मै हो, ठुलै हो।
कुन चाहिँ फिल्म खेल्नु?
मैले सुरुमा पहिला खुट्टा हाले त मैले खेलेको भन्दा नि हेर्नु गएको हो।
आफू जन्मिने बेला यो फिल्म हेरेको थिएँ, अनि यो फिल्म हेर्दाखेरि म नि यस्तो बन्न सक्छु जस्तो भएको हजुरलाई?
नै त्यस्तो चाहिँ मलाई लाग्दैन थियो। यो फिल्मको बारेमा म त अलिक गाउँमा जन्मेको, मलाई यो फिल्मको बारेमा त मलाई केही पनि थाहा थिएन। मैले रेडियोमै काठमाडौँ आएर 17-18 वर्ष मैले रेडियो सुन्दैन थिएँ होइन। अब त्यो त मेरो एकदमै अर्कै व्यवहार छ त्यसमा, किनभने मैले रेडियोतिर चासो हुँदैन थियो, मलाई कामको व्यस्त हुन्थेँ, बच्चाको व्यस्तमा हुन्थेँ, काममै व्यस्त हुन्थेँ। यो रेडियो सुन्ने, टिभी हेर्ने मेरो त्यति चाहना थिएन होला सायद होइन। अब मलाई गीत गाउने सोचै थियो बच्चादेखि। काठमाडौँ गएँ भने रेडियो नेपालमा गीत गाउँछु भन्ने सोच चाहिँ थियो, मेरो रहर चाहिँ धेरै थियो।
गीत पनि गाएर सुनाइदिनु राम्रो आएको छ भनेर।
त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। यतातिर पछि यतातिर हेर्न जाने भनेर खुट्टा हालियो। त्यो चाहिँ अब मैले फर्स्ट चान्स खुट्टा हालेको चाहिँ नेपाली बाबु होला कि के होला, त्यो मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, ए र्याल्टिङ बिसाउने बारीले कम्मर हेर न कसरी मर्काउने गर्ने थियो, श्रीकृष्ण मरेको भयो होइन।
यस्तो फेरि एउटा राम्रो गीत गाएर सुनाइदिनु न त हाम्रो दर्शकलाई।
अब त्यस्तो राम्रो गीत त मलाई त त्यति साह्रो त आउँदैन। म आफैले गाएको गीत छ, राम्रो छैन, म त्यही गाइदिउँ।
यता हेर्दै
गाउनुहोस्।
थोरै गाएको छु मैले, त्यही राम्रो छैन। सधैँ मलाई आँसुको धारा, आँसुको धारा,
यता हेरेर भन्नु।
तिमीले नहेरे पनि हुन्छ।
जीवनमा कोही छैन सहारा, चुम्मै रानी बन दाजु नि ठुरी रहेछ तिम्रो मन, दाजु नि ठुरी रहेछ तिम्रो मन। सधैँ मलाई आँसुको धारा, आँसुको धारा, जीवनमा कोही छैन सहारा, चुम्मै रानी बन दाजु नि ठुरी रहेछ उसको मन, दाजु नि ठुरी रहेछ उसको मन।
अर्को छ त यति राम्रो गीत गाउनुभयो हजुरलाई गायिका बन्ने सोच आएन होइन?
कस्तो जन्मे अभागी म साउ, अभागी म साउ, छुए दुख्छ मुटुको यो घाउ, चुम्मै रानी बन दाजु नि ठुरी रहेछ उसको मन, दाजु नि ठुरी रहेछ उसको मन।
यता
मैले यति गीत चाहिँ गाएको छु है रहरले।
वाह, यस्तो राम्रो रहेछ त गीत पनि।
तिजको दुई चार मैले कसैलाई छोएको छैन, आफ्नै पीडामा दुई चार मनदेखि नै बनाएको।
यो गीत हजुर आफैले मनदेखि बनाउनु भएको हो?
मैले तिनवटा शब्द मात्रै गाएको छु। सधैँ मलाई आँसुको धारा, जीवनमा छैन कोही सहारा, कस्तो जन्मे अभागी साउ, छुए दुख्छ मुटुको यो घाउ, यस्तो गाएको छु।
त्यो त्यो मात्रै फेरि गाइदिनु,
अनि तिजको अलिकति गाएको छु, तिनवटा तिजको चाहिँ तिनवटा गाएर तिनटै भिजल गरेको छु होइन।
के चाहिँ गाइदिनु।
ल ए यस्तो अलिअलि गाइदिउँ न त गीत।
तिजको पनि अब त्यति राम्रो त छैन, म आफ्नै व्यथा छ, आफ्नै छ। बाबाको सम्पत्तिमा एउटा फुली लाइएन, बाबाको सम्पत्तिमा एउटा फुली लाइएन,
नाच्दिउँ न, नाच्दै गर्नु।
घरैमुनि हाई स्कुल पढ्नै पाइएन, घरैमुनि हाई स्कुल पढ्नै पाइएन। छोरो जन्म्यो भनेपछि आमै बाबै रमाउँछन्, छोरो जन्म्यो भनेपछि आमै बाबै रमाउँछन्, छोरी जन्मी भनेपछि डाँडै कटाउँछन्, छोरी जन्मी भनेपछि डाँडै कटाउँछन्। एउटै करङ तिनटा पारे स्वामीज्यूले पिटेर, एउटै करङ तिनटा पारे स्वामीज्यूले पिटेर, 30 वर्ष बिते हजुर बसे छुटेर, 30 वर्ष बिते हजुर बसे छुटेर। यस्तै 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 थोरै थोरै मैले यस्तो चक्का बेचेर पैसा कमाएको होइन, पैसा खर्च गरेर 5-5 मिनटको गाएको हुँ
धन्यवाद, यति राम्रो गीत गाउनु हुँदो रहेछ।
गायिका बन्ने सोच,
किन यस्तो आफूले यस्तो राम्रो गीत गाउनुहुन्छ, किन यस्तो नगर्नु?
होइन। होइन, अब आफ्नो बाध्यतावश हुन्छ, आफ्नो घर व्यवहारमा हुन्छ, कति कुराहरू आफूलाई अलिकति पीडा पनि हुन्छ।
गायिका बन्ने सोच आएन, गायिका बन्ने
त्यतिखेर मलाई अलिक पीडा पनि थियो। अब मैले साथीभाइहरू चिनिनँ, साथीभाइहरू चाहियो अलिकति। अहिले तपाईँले अलि उकास्नुहोस् त, म पनि माथि पुग्छु होला, पुग्दिनँ होला र है। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै अब अलिकति रोगले पीडित भएँ।
पुगिहाल्नुहुन्छ नि।
त्यसपछि अब गाउने चाहना छैन, लेखेका गीत पनि त्यसै छ बरु। अब यस्तो
घरमा खोज्नु
अनि अहिले कोहीले हजुरलाई यस्तो राम्रो स्वर छ, यस्तो गीत गाउनुहुन्छ, कोहीले अफर गर्यो भने हजुर गीत गाउनुहुन्न?
राम्रो होइन, यस्तो त मेरो स्वर के राम्रो छ र, बुढाबुढी भइयो होइन।
ए बुढाबुढीको स्वर तर यतिसम्म राम्रो छ त।
अब राम्रो भन के नराम्रो भन के, अब त त्यति रहर लाग्न छोड्यो कि अलि रोग छ।
बुढी
अहिले पनि म अस्ति 12-13 दिन दाँतको प्रब्लम भयो, 4वटा हस्पिटल गएँ, काहीँ फुकाल्न सकिनँ, बल्ल वीर हस्पिटलमा गएर फुकालेँ।
म उठेर हिँड्नु पनि सकेको थिइनँ। आज 3 दिन मात्रै भयो अलिकति उठेको पनि म त।
हो र, भनेपछि आजभोलि पनि सन्चो छैन हजुरलाई।
हजुर, अहिले त अलि सन्चै भएको छ, अलिकति हिँड्न चाहिँ अलिक चक्कर लाग्छ, त्यो त धेरै खाना खाँदिनँ, त्यही भएर पनि होला।
बाटोघाटोमा हिँड्दाखेरि अप्सरा भनेर कतिको फोटो खिच्न
अनि आजभोलि चाहिँ चलचित्रको केही सुटिङमा व्यस्त हुनुहुन्छ कि घरतिरै?
अब व्यस्त भनेर त्यति व्यस्त पनि छुइनँ। अस्ति एकताका चाहिँ लगभग 4-5 वटामा थिएँ, ब्रेक फेल, लामखुट्टे, उल्टो सुल्टो, अनि अर्को एउटा के भन्ने थियो, माइकल ज्याक्सन, त्यो थियो। अब हिजो अस्ति पनि थियो माइकल ज्याक्सन चाहिँ, अब यहीँ लिन आएँ, अब जान्न भन्न पनि सकिनँ, दिनभरि मेरै थियो होइन। त्यसमा चाहिँ अब म बिरामी अब छोराहरू अमेरिकातिर हुन्छन्, घर बेच्छन्।
यो अनि यो चारवटामा चाहिँ हजुरलाई कुन चाहिँमा गर्न रमाइलो लाग्यो?
होइन, मलाई त यो भन्दिनँ नानी, म यो भन्दिनँ, म जुनमा पनि अब जे डाइलेक्ट दिन्छ म त्यही गरिदिने हो। म यो यसमा रमाइलो उसमा रमाइलो भयो भन्दिनँ। रमाइलो त ठुलो फिल्मको डान्समा रमाइलो हुन्छ
डान्समा भए पनि हुन्छ नि अलिकति, यो फिल्ममा चाहिँ अलिकति योभन्दा यो योमा चाहिँ अलिकति
होइन। नै मलाई होइन, मलाई अब रुनी सिन साह्रै मनपर्छ मलाई। अब त्यो सिन अब काहीँ काहीँ पाइन्छ होइन, अब सबै ठाउँ पाइन्छ भन्ने पनि छैन, कता काहीँ दिन्छन् पनि।
एक्टिङ गरिदिनु।
अस्ति चाहिँ अब त्यस्तै दुःखै दुःखकै थियो भन्नु पऱ्यो होइन। छोराहरू अमेरिका जान्छन्, बुहारी अमेरिका जान्छन्, घर बेच्छन्, मलाई नि उतै लान्छु भन्छन्, फोन आउँदैन। अनि किन फोन आएन भनेर लट्ठी टेकेर बाटोमा बसेको हुन्छु। एउटा भाइ आउँछ, बाबु बाबु भन्छु, किन आमा कहाँ जानु लाग्यो तिमी? घर भात खान जानु लाग्यो आमा। अनि मेरो मोबाइल के भयो हेर्दा जोराएर चलाएर, आमाको मोबाइल केही पनि भएको छैन, किन त मेरो छोरा बुहारीको फोन आउँदैन बाबु? यस्तो मलाई कुनमा रमाइलो कुनमा नरमाइलो भन्ने, रमाइलो त गीतमा हुन्छ, नाच्नु पाइन्छ, सक्दिनँ र पो त नाच्न पाइन्छ। फेरि मलाई त सुसियलले त्यो खोमन अधिकारीले त झन् मलाई प्राण जान्छ उसको, मैले सुसियल भनेर। सुसियल त पनि म एकरो सुसियल लिएर बस्ने होइन, म ज्यान हल्लाइदिने हो, यता र उता गरिदिने हो। उसले चाहिँ मलाई तेरो सुसियलै मनपर्छ आमा, आइज आइज भन्छ। त्यो पनि दुईवटा गीतमा नगई छोड्न पाइनँ। यसपालि चाहिँ तिजको गीतमा चाहिँ गाइन्छु
गाउनु भएन यसपालि। अनि हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
होइन। मेरो परिवारमा छोरा दुईवटा छ,
अनि दुईवटा छोरा यतै बस्नुहुन्छ कि विदेश?
एउटा बाहिर छ, एउटा यतै छ। यतै छ अहिले चाहिँ छैन, बाहिर छ है। फेरि अहिले चाहिँ कतातिर घुम्नु गयो होला।
छोराहरूको नाम?
छोराहरूको नाम एउटाको अनिल श्रेष्ठ, एउटाको सुमन श्रेष्ठ।
अनि
बाटोघाटोमा हिँड्दा
यस्तो हिलो बाटोमा हजुर कसरी ओहोरदोहोर गर्नुहुन्छ यतातिर?
मलाई ओहोरदोहोरै गर्नु पर्दैन, म त दिनभरि पसलमा बस्ने हो, किन गर्नै पर्दैन,
के
मलाई ओहोरदोहोर गर्नै पर्दैन, बाध्यतै पर्दैन। उयो कहीँ जानु पऱ्यो भने, सुटिङतिर जानु पऱ्यो भने उनीहरूले लिन आउँछन् कहिलेकाहीँ, नभए यहीँ बस आउँछ होइन, अनि बसमा चढ्ने हो, जाने हो।
बाटोमा हिँड्दा मानिसहरूले कस्तो व्यवहार गर्छन्, फोटो खिच्न आउँछ त्यहाँबाट?
अनि हजुरलाई यता बाटोतिर हिँड्दाखेरि कसैले होइन धेरैले नै देख्छ होइन हजुरलाई त फोटो खिच्न कतिको रहर गर्छ हजुरसँग?
ए कति आउँछन् कति आउँछन् कति आउँछन् आउँछन् त्यस्तो फोटो खिच्न त। अस्तिको दिनमा त पनि 4-5 जना आएको थियो। म अहिले भोलि अलि उज्यालोमा आउन, अहिले साँझ साँझ पऱ्यो भनेको थिएँ, आएका छैनन्। त्यस्तो फोटो खिच्ने त अलिक बाहिर बाहिर झापातिरबाट, वीरगन्जतिरबाट, नेपालगन्जतिरबाट कोही यतातिरको मान्छे भेट्न आयो भने त्यहाँ अप्सरा आमा छ भन्छन्, आउँछन् त सबैजना आउँछन्, मुखामा टुल्लै हेरिरहन्छन्। अनि म पनि हेरिरहने हो, किन हेर्या भन्ने पर्छ नि त मलाई पनि होइन, अनि हेरिरहने हो। त्यस्तो खासै अब जसले पनि त्यही भन्छन् कि अप्सरा भन्छ, त्यही खुसी लाग्छ। अब त्यो
हजुरको म केही बाल्यकालको कुराहरू सोध्छु है।
सोध्नुहोस्, केही आपत्ति पर्दैन मलाई।
बाल्यकालमा चाहिँ हजुरलाई के कुराले एकदम चित्त दुखेको थियो?
बाल्यकालमा त मलाई केहीमा पनि चित्त दुखेको छैन, म सुखैमा हुर्किएकी हुँ मेरो बाबुआमाबाट त। जब बिहा गरेपछि चाहिँ दुःखमा धेरै पीडित थिएँ म।
बिहा गरेर त्यस्तो के दुःख पाउनुभयो?
अब के के पाइयो पाइयो, अब त्यो त भनेर यो मिडियालाई के भनिरहनु होइन। अब यस्तो मैले जस्तो दुःख पाउने लाखौँ महिलाहरू पनि होलान्, पुरुषहरू पनि होलान्।
अनि हजुर भगवान्लाई विश्वास गर्नुहुन्छ नि?
भगवान्लाई विश्वास नगर्ने त कुरै आएन। मेरो त सृष्टि पालन घाँस बास उनैले दिएका छन्, मेरो प्रभु तिमी नै हौ भन्छु म त। अर्थ गर्न नसके पनि म हात जोड्छु, एउटा बत्ती बाल्छु।
त्यही हो, त्यसको।
त्यही भएर यो ओढिरहनु भएको।
मेरो त्यो त म त भगवान्लाई
यो त हजुरको प्रायः सबै फिल्महरूमा पनि भइरहन्छ।
ए म यो जहिले पनि म छोड्दिनँ। दुईजना दुई यसमा केही छैन, अब लेखेको चाहिँ के छ पढेर हेर्नु पर्यो होइन।
किन यस्तो के चिज छ यसमा? जय शिव
होइन, म भगवान्लाई चाहिँ नि, किनभने सृष्टि पनि उहाँकै हो, पालन पनि उहाँकै हो। म त कति मान्छेलाई मैले एकचोटि भन्नु मिले पनि नमिले पनि भनिदिन्छु। एकचोटि यो गाडीमा चढिरहेका थियौँ, एउटा केटा र केटी सँगसँगै थिए, म र उसको फेस सँगसँगै थियो कि जिस्केर भने हुन् उनीहरूले, केटा र केटीले तँतिर भारा तँतिर भारा भने हुन्। अब म उहाँ के अरे नक्सलदेखिको यहाँ कालो पुल रातो पुल आइसक्यौँ, त्यही कुरा बोलिरहन्छन्। अनि मैले चाहिँ हाँसी हाँसी ए भाइ बहिनी हो, भगवान्ले चाहिँ यी सृष्टि गरेर हात दिएका छन्, खुट्टा दिएका छन्, हेर्न आँखा दिएका छन्, सुन्न कान दिएका छन्, खानालाई जिब्रो, बोल्नलाई जिब्रो, शरीर दिएका छन्, दिसा पिसाब संसारै दिएका छन्, उहाँकै हात छ त। जब तिम्रो 100 पनि होइन, 1000 पनि होइन, जब धेरै कहाँबाट चढेको थियौ, धेरै भए 40-50, नभए 20-30, त्योभन्दा बढी त होइन भनेको। बिचको अर्को मान्छे प्याच्च बोलेर त्यो 40-45 नागेको मान्छे प्याच्च बोल्यो कि मलाई, भगवान्ले दिएको छन् नि शरीर भनेको मैले, ए ढुङ्गालाई पूजा गरेर, मूर्तिलाई पूजा गरेर, फोटोलाई पूजा गरेर भगवान् हुन्छ भने कि उसले। अब उसँग बोलेकै होइन, म त यो दुईजना बहिनीहरूसँग भाइहरूसँग चाहिँ नि जिस्केर भनिदिएको मैले।
भनेपछि धेरै रिस उठ्यो होला त्यति बेला।
रिस उठेन, रिस चाहिँ उठेन, तर मैले चाहिँ भने भगवान् छैन भनेपछि अलिकति रिस त उठ्छ नै मलाई होइन। अनि मैले भने ल ठिक छ भाइ, भगवान् छैन, भगवान् कहाँ छन् भने त्यसले भगवान् आत्मामा छन् भने मैले, दिलमा छन्, यहाँ छन् भगवान्। यो निस्केर गएपछि सबै जान्छ, छैन केही पनि। हंस सानो उडी चन्द्र सूर्य पुग्यो, ज्यान डुब्छ मट्टीमा। मैले यस्तै कुरा भयो। भएपछि अनि अब लु भगवान् छैन भाइ, तिमीसँग भगवान्को फोटो किन्ने एउटा मूर्ति किन्ने पनि पैसा रहेनछ, बाटोमा एउटा ढुङ्गा टिपेर ल्याऊ, मेरो भगवान् यही हो भनेर तिमीले चाहिँ नि भगवान्लाई चाहिँ नि त्यही ढुङ्गालाई चाहिँ नि तिमीले भगवान् मान, उनी भगवान् हुन्छन्। मैले यसै भनेँ। भनेपछि पनि भगवान् छैन भन्ने कुरा भएपछि अब त्यसो भने यो गाडीभित्र कति मान्छे छ, यति प्याक छ बसमा, तर कोही युवा युवती उमेर गएका आमा बाउ दिदी बहिनी दाजुभाइ कोही पनि रिसाउन पाइँदैन। म एउटा कुरो भन्छु, लु भगवान् रहन्छन्, तिमीले आफैले गर्नु सक्छौ भने एउटा सुनको थाल अथवा केराको पात अथवा सालको पातमा तिमीले सृष्टि गरेर एउटा देखाउ त भाइ। मैले यही भने कोही रिसाउन पाउँदैन, मैले शर्त राखेँ। गाडीभित्रको मान्छे कोही रिसाउनु पाउँदैन, भगवान् छैन भनेपछि। भगवान् छैनन् भने के छ त हामीसँग, छ त केही? उनै भगवान्को चाहिँ नै आलन पालन, गाँस बास, दुःख सुख भुक्त पीडा सृष्टि सबै पालन त उनकै हो, हो कि होइन?
हो,
मेरो चाहिँ भनाइ त्यस्तो आउँछ। यो कुरा अब कोही मिडियाले चाहिँ चित्त बुझेन भने पनि यसलाई खुबसँग चित्त बुझाउनु होला, भगवान्लाई चाहिँ मान्नु होला। म त यो भन्छु।
अप्सराजीले भनिहाल्नुभयो भगवान्लाई चाहिँ अलिकति मानिदिनु होला। अनि यो नेपाली क्षेत्रमा एकदम मनपर्ने कलाकार डाइरेक्टर हुनुहुन्छ नि, हजुरलाई कुन चाहिँ मनपर्छ नि?
मलाई त खासै भन्नु भने सबैजनै मनपर्छ। अहिले डाइरेक्टर भन्दा पनि अहिले त मलाई यो नाम बिर्सिहालेँ फेरि है, ऊ एकदम मजाको छ मान्छे, अस्ति पनि गएर आएको छु म, एकदम मजाको छ। तर सबैजना राम्रै छन् होइन, नराम्रो भन्नु मिल्दैन। अब कोही कलाकारसँग मेरो परिचय होला, कोही कलाकारसँग नहोला होइन। अब नराम्रो भन्नु चाहिँ म कसैलाई पनि भन्दिनँ। अलिकति कोही केटी मान्छे ओभर भएर चाहिँ नखेलिदेऊ। म त यो कुरा पनि भन्छु, चाहे कसैले हेरेछौ भने पनि नाइनास्ती नगर, मलाई अपमान नगर। हिजो अस्ति एउटा केटीले गीतमा चाहिँ नि छाती पुरै देखाउने, तिघ्रै देखाउने, त्यो मिडियाले चाहिँ नि के युट्युब काट्यो, फेसबुक काट्यो, अब नकाटिदिनु भनेर त्यस्तो ओभर चाहिँ खेल्नु नखेल्नु होला। कुनै दिदी बहिनी दाजुभाइ, लोग्ने मान्छेको त छोरा मान्छेको त केही महत्त्वै आएन, तर केटी मान्छे भएर आफ्नो इज्जतमा चाहिँ बसिदिनुहोस्। म यति नै भन्छु। सारा मिडियालाई भन्छु कि इच्छा भए सकुन्जेली म पनि आउँछु, मलाई बोलाउनुहोस्। मैले जो जानेको त्यही भनेको छु। अलिकति पानी पर्न लाग्यो भन्नुभएको छ होइन, त्यस कारणले म यसलाई मन पराउँछु उसलाई मन पराउँदिनँ भन्ने छैन। मेरो लागि सारा जनता देश विदेश सुदेशको धेरै मनपर्ने मलाई रवि लामिछाने एकदमै, निरुता सिंह धेरै मनपर्ने मलाई हिरोनीमा।
के कुराले चाहिँ निरुता
होइन, उहाँको चाहिँ नि केही कुराले होइन, मलाई उसको मुस्कान आँखामा र थुतुनोमा मोहनी छ उसको, यति उसलाई कता कता उसको त्यहीँ जान्छ नजर कि। उसको मलाई खेलमा होइन, कुनै गीतमा पनि होइन, कुनै डान्समा पनि होइन, उहाँको फेसमा मलाई मनपर्छ। श्रीकृष्ण मनपर्थ्यो, बितेर जानुभयो होइन। अब राजेश हमाल अब मेरै अफिसको सचिवको छोरा हुनुहुन्छ, मलाई भेट्नुभयो भने उहाँ धेरै मसँग गफ पनि गर्नुहुन्छ। अब अहिले म कहीँ हिँड्दिनँ, भेट हुँदैन, त्यो मिडियातिर देख्ने मात्रै हो, भेट हुँदैन। अब अहिले ठुलो फिल्मतिर मैले अलिकति लस गरेर छोडे पनि थिएँ मैले, फेरि यो वर्षभित्रमा 6वटा जतिमा खेलेको छु खच्चाखुच्चा होइन। अब त्यस्तै भनौँ न, अब मन नपर्ने भन्ने त कोही पनि छैन, सारा संसारै मनपर्छ मलाई त। बाँचुन्जेली ढोक्रामा सास र यो काठमाडौँमा कपनमा बास छौन्जेली, म यो पृथ्वीमा टेकुन्जेली मलाई सबैजना मनपर्छ, सबैजना मनपर्छ। र कसैलाई इच्छा भए मलाई पनि यसो बोलाइदिनुहोस् होइन, सक्ने ठाउँमा नसक्ने ठाउँमा गाडी लिएर सुत्तै गएर मोटरसाइकल पठाइदिनु हुन्छ होइन।
यस्तै कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, हजुरलाई त इच्छा कसलाई नहोस्, सबैलाई हुन्छ नि हजुरलाई बोलाउने इच्छा त।
अब रोगले गर्दाखेरि म अहिले बिरामी भएकोबाट अलिकति जे होस् म नत्र एक दिनमा म 4-5वटा गीत भ्याउँथेँ म नाच्नलाई।
कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्तिममा यसो
अब अहिले सक्दिनँ, अहिले कति 4 वर्ष लगभग हो कुनै गीतमा गएको छुइनँ भन्नुहुन्न। पोहोर यही पवनको गीतमा 2टा गीतमा गएको थिएँ, त्यति नै हो गीत मात्रै।
आज चाहिँ हामीलाई यो मौसमले साथ दिएन, पानी पर्न थाल्यो। अब अन्तिममा चाहिँ हजुरले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म त दर्शकवृन्दहरूलाई सबै अधिराज्यकोलाई भनिहालेँ नि, देश विदेश स्वदेश चाहे जोसुकैलाई पनि, कलाकार होस् कलाकार नभएकै होस्, चाहे सबलाई भन्छु आफ्नो इच्छा पुरा गर। सबैलाई म त कोटी कोटी नमस्कार। 100 वर्ष बाँची आयु होस्, आशीर्वाद लागोस्। म त सबलाई यो भन्छु कि सबैलाई मेरो लागि दशमलव जोडेर कोटी कोटी नमस्कार। दर्शन गरे यो दाहिने हातले रक्षा गरून् पशुपतिनाथले, म यही नै भन्छु।
एउटा गीतले टुङ्गाइदिनु न त,
अब यो गीत चाहिँ खै के गाउने होला त, भन्नु बित्तिकै टक्कै आउँदैन।
जुन भयो नि अलि राम्रो।
ए आकाशमा रेलीमाई चिल होइन बाजाइ हो, तिमीसित भेट भएको आजै हो। आकाशैमा रेलीमाई चिल होइन बाजाइ हो, तिमीसित भेट भएको आजै हो। ए यो नानीको बत्ती सही दन्त दन्त छोडी जाँदैन मनन्त, दन्त छोडी रेलीमाई जाँदैन मनन्त, दन्त छोडी जाँदैन मनन्त। ए यो नानीको गालैमा कोठी चप्पा चप्पा मै खाउँ कि तिनचोटि, चप्पा चप्पा रेलीमाई मै खाउँ कि तिनचोटि, चप्पा चप्पा मै खाउँ कि तिनचोटि। ए यो नानीको पहेँलो पिँढाउला, तिमी अघि मै पछि हिँडाउला। नमस्कार दर्शक सबैलाई कोटी कोटी नमस्कार। भाइ बहिनीहरूलाई पनि धेरै धेरै नमस्कार। यो आएर ट्याक्कै माया मार्ने होइन, कहिलेकाहीँ यसो कल गरे नि हुन्छ नि, नआए पनि कल त गर्नुहुन्छ नि, भेटघाट गर्नु त हुन्छ नि, हो नि र।
हुन्छ भइहाल्छ नि, किन नहुनु। पानी पर्नुको कारणले आज हाम्रो गफगाफ यहीँ टुङ्गाउँछौँ। अप्सराजीसँग गफ गर्दा धेरै खुसी लाग्यो र यति नै हो, अर्कोचोटि फेरि भेटौँला। धन्यवाद।
Thank you.